Hello everyone, welcome back to my YouTube channel Lubu Personal Vlog. आज हामी यस भ्लगमा विदेशमा काम गरिरहनु भएको नेपाली दिदीबहिनीहरूसँग संवाद गर्नेछौँ। नेपालबाट हाम्रा नेपाली दिदीबहिनीहरू विदेशमा आइसकिसकेपछि के कस्ता कामहरू गर्छन्, कति सेलरी पाउँछन् अनि विदेश बसाइको भोगाइका कुराहरू अनि दुःख सुखका कुराहरू, साथै नेपालबाट विदेशमा आउन चाहनुहुने नेपाली दिदीबहिनीहरूको निम्ति कुनै सुझाव अथवा सन्देशहरू छन् भने पनि त्यसको विषयमा पनि हामी संवाद गर्नेछौँ। भनेपछि आजको भिडियो अलिक रोचक बन्नेवाला छ, त्यसैले तपाईहरुले स्किप नगरिकन यो भिडियोलाई सुरुदेखि अन्तिमसम्म हेरिदिनु होला। तपाईहरु मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने र सब्स्क्राइब पनि गर्नु भएको छैन भने प्लिज लाइक, कमेन्ट, सेयर अनि सब्स्क्राइब पनि गरिदिनु होला। र आजको भ्लगिङ क्यामेरामा कैद हुने पहिलो दिदीबहिनी को पर्नुहुनेछ र उहाँको प्रतिक्रिया के रहनेछ त्यो पनि अब हामी हेर्नेछौँ।
ल अब चाहिँ भाइ नेपालीहरू चाहिँ यही हो मार्केटमा सपिङ मलमा पाइन्छ। यो सायद नेपाली बहिनी हो के हो। हेलो नमस्ते, नेपाली हो?
हजुर,
ए हजुर, शुभ नाम?
मेरो सुप्रिया गुरुङ।
सुप्रिया गुरुङ हो। आरामै हुनुहुन्छ?
हजुर,
आउनु न यता एकछिन, यता आउनु त, यहाँ बस्नुहोस् न हजुर, बस्नुहोस् न।
हजुर,
तपाईँसँग केही कुरा गर्नु मिल्छ?
के कुरा गर्नुहुन्छ हजुरले?
त्यत्तिकै नि, तपाईँ अब यहाँ विदेशमा हुनुहुन्छ, केही संवाद गरौँ, तपाईँको आफ्नो नोकरी होइन, यहाँको बसाइ कस्तो छ त्यसको विषयमा अलिकति संवाद गरौँ भनेर नि, मिल्छ?
हजुर हजुर, मिल्न त मिल्छ।
अनि आरामै हुनुहुन्छ हो?
हजुर, एकदमै।
अनि हजुरको नाम सुप्रिया गुरुङ भन्नुभयो है?
हजुर,
अनि यहाँ बहरानमा आउनुभएको कति भयो?
म त्यस्तै भयो होला 3-4 वर्ष भयो।
3-4 वर्ष है।
हजुर,
अनि कम्पनी कस्तो छ, राम्रै छ?
कम्पनी ठिकै छ,
अनि स्यालेरीहरू राम्रै पाउँछ?
अलि अब ठिकै छ,
अनि यहाँ खाएर घर पठाउनु, आफ्नो घर परिवार पाल्न सकिन्छ कि कसो हो?
ठिकै छ। हजुर, अब एउटा अब के भन्नु खोइ तपाईँलाई है,
खुलेर कुरा गर्नु न होइन, आफ्नो यथार्थ त हो, आफ्नो हामी विदेशमा कसरी बस्छौँ होइन, त्यसको विषयमा त हो।
त्यो त हो। अब
अनि कति घन्टा काम गर्नुहुन्छ तपाईँहरू?
9 घन्टा।
9 घन्टा हो।
हजुर।
काम भन्नु मिल्छ?
अब केटी मान्छेले के काम गर्छ, मान्छेले नेगेटिभ पनि सोच्नुहुन्छ, पोजिटिभ पनि गर्दाखेरि चाहिँ अब ठिकै छ। होटल लाइनमा हो, ठिकै छ।
ए हजुर हजुर। कति घन्टा काम गर्नुहुन्छ?
मैले 9 घन्टा काम गर्छु।
9 घन्टा। एक दिनमा 24 घन्टामा 9 घन्टा काम गर्नुहुन्छ, बाँकी तपाईँको रेस्ट है।
हजुर हजुर हजुर
कम्पनीले बस्नु खाना सबै दिन्छन् कि?
हजुर हजुर हजुर
खाना बस्नु सबै सुविधा छ। अनि भनेपछि हप्तामा छुट्टी पनि हुन्छ है?
हजुर हुन्छ।
त्यसो भए राम्रो रहेछ त, वर्षमा छुट्टी पनि पाउनुहुन्छ।
हजुर, ठिकै छ। हजुर पाउँछ।
अनि बिरामीहरू भयो भने सिक लिभ पनि पाउँछ?
हजुर हजुर पाउँछ मजाले।
सिक लिभ पाउँछ है।
हजुर हजुर, राम्रो छ।
त्यसो भए कम्पनी राम्रो छ नि त नि।
हजुर,
ए अब अनि कति नोकरी गर्ने विचार गर्नुभएको छ?
अब त अब धेरै धेरै छैन, अब 2-4 वर्ष गरौँ कि जस्तो लागिरहेको छ अहिले।
ए अनि यहाँ अहिले कामको दौरानमा होइन, यहाँ तपाईँ विदेशमा बसिरहनु भएको छ, काम गरिरहनु भएको छ, अनि यहाँको भोगाइमा त्यस्तो कुनै यस्तो अविस्मरणीय क्षणहरू तपाईँको छ कि?
हजुर हजुर हजुर, अब कुनै बेला थियो।
विगतका दिनहरूमा थिए, अहिले छैन?
हजुर हजुर, अहिले छैन, अहिले त बिन्दास छ।
अनि अहिले चाहिँ सुखको दिन छ, पहिला दुःखको दिन थियो कि कसो हो?
हजुर हजुर, अब भनौँ न, अब भर्खरै भर्खर भर्खरै आउँदाखेरि त अब विदेशको ठाउँमा एउटा आइमाई मान्छे होइन, अब आइमाई केटी मान्छे अलिकति गाह्रो गाह्रो नै भएको थियो।
त्यसो हो? हजुर हजुर हजुर।
अब अर्काको मुलुकमा भाषा बुझ्दैन एउटा कुरा होइन, अनि गर्दाखेरि चाहिँ अलिकति जे होस् 1-1.5 वर्ष 2 वर्ष जति गाह्रो नै भयो।
ए हजुर हजुर हजुर
काम चाहिँ राम्रै नै थियो।
हजुर हजुर
म पहिला पनि होटलमै पऱ्यो, किन म पहिला सुरुमा आउँदा नि होटलमै पऱ्यो, अहिले पनि होटलमै छु।
हजुर। तपाईँ नेपालबाट आउँदाखेरि के हो, एजेन्टद्वारा आउनु भएको हो कि यहाँ कसैले भिसा पठाइदिएको कि नेपालबाटै मेन पावरमै भिसा एप्लाई के भन्छ जब एप्लाई गरेर इन्टरभ्यू दिएर आउनुभएको कसो हो?
म म्यान पावरमा इन्टरभ्यू दिएर आएको।
ए हो।
हजुर,
नेपालबाट यता विदेश आउँदाखेरि केही त्यस्तो कठिनाइहरू पर्यो कि तपाईँ सजिलैसँग आउनुभयो
खोइ हजुर, म त सजिलैसँग आएँ।
हो?
हजुर,
कसै कसैलाई धेरै अलिक कठिनाइहरू पनि हुन्छ भन्छ नि।
हुन्छ, त्यो सुनेछु मैले। अब कसैले चाहिँ गाह्रो भयो, कति एप्लाई गरेको कति महिनापछि भिसा आयो आयो भनेर भन्छन् होइन।
हजुर हजुर हजुर
तर मेरो चाहिँ एप्लाई गरेको त्यस्तै 20-25 दिनमा त भिसा आइहाल्यो।
हजुर। तपाईँ यहाँ काम गरिरहनु भएको छ होइन, अहिले नेपालमा तपाईँको घर परिवार छ, सबभन्दा तपाईँ धेरै कसलाई मिस गरिरहनु भएको छ?
हजुर। मेरो आमालाई।
तपाईँ यहाँ काम गरिरहनु भएको छ, तपाईँको अनुभवमा नि अब नेपालमा कति दिदीबहिनीहरू होइन विदेश अब कति रहरले कति बाध्यताले आउन चाहनेहरू थुप्रै हुन्छ नि त होइन, तपाईँको चाहिँ के सुझाव छ उहाँहरूलाई या के सन्देश छ उहाँहरूलाई?
हजुर हजुर हजुर। उहाँहरू आउन चाहनुहुन्छ भनेदेखि अनि मैले के भन्न चाहन्छु भनेदेखि एउटा आफ्नो विदेशको चाहिँ नि अब ल्याङ्ग्वेज भनौँ न,
भाषा इङ्ग्लिस
भाषा। हजुर अब त्यही त हो।
अलिक बोल्नु जान्नु पर्यो, बुझ्नु पर्यो।
हजुर हजुर।
हजुर।
अनि त्यसरी आयो भने सजिलो नै काम।
अनि स्किलहरू पनि त हुनुपर्छ होला नि त, सिप पनि सिकेर आउनुहोस् भन्नु चाहनुहुन्छ।
हजुर अनि त्यही त। हजुर, सिप चाहियो। हजुर हजुर हजुर
ल thank you. अब त्यसो भए अब तपाईँ जाँदा जाँदै नि अहिले हामी छोड्दा छोड्दै
हजुर। मलाई त बोल्न आउँदैन हो धेरै, तपाईँ धेरै प्रश्न सोध्नुभयो।
होइन, तपाईँ राम्रो बोल्नुहुने रहेछ, तपाईँलाई एक दुईवटा क्वेसन गर्नु पर्यो।
हजुर
यो क्वेसनको एन्सर तपाईँले दिनुभयो भने नि तपाईँलाई म एउटा गिफ्ट पनि दिन्छु है।
हजुर।
है ल ठिक छ।
म त अलिअलि अब अलिअलि सपिङ गर्नु पऱ्यो।
सपिङ गर्नुभयो?
हजुर हजुर, अलिअलि सपिङ गर्नु पऱ्यो भनेर।
त्यस्तै लाग्यो म, तपाईँ परबाट आउँदै हुनुहुन्थ्यो, पक्कै पनि सपिङ गर्नुभयो आउनुभएको नेपाल।
अनि साथीहरू नि हुनुहुन्छ नि उता फेरि, फेरि साथीहरू ए कता हरायो भन्ला फेरि, साथीहरू नि छ नि।
ए हो, साथीहरू पनि हुनुहुन्छ? ए हुन्छ, होइन 5 मिनट तपाईँको समय लिएको मात्रै हो मैले।
हजुर
ठिकै छ, तपाईँलाई दुईवटा क्वेसन सोध्छु है म।
हजुर
एउटा चाहिँ क्वेसन के,
हजुर
नेपालको राष्ट्रिय गाना छ नि, नेपालको राष्ट्रिय गाना अहिलेको जुन नयाँ राष्ट्रिय गाना छ, यो यसको रचनाकार चाहिँ को हुनुहुन्छ?
हजुर। मलाई त्यस्तो त खासै भएको होइन।
व्याकुल माइला भन्छ नि होइन, प्रदीप व्याकुल माइला, प्रदीप राई है
प्रदीप राई।
यसको रचनाकार। ओके, नेक्स्ट क्वेसन हामी जाउँ है।
हजुर हजुर।
नेक्स्ट क्वेसन चाहिँ तपाईँलाई छ होइन, गौतम बुद्धको जन्म कुन देशमा भएको हो?
नेपालमा।
नेपालमा। एक्ज्याक्टली तपाईँले सही भन्नुभयो है।
हजुर हजुर
मिलाजुला गरेर तपाईँले 50% तपाईँले अप्टेन गर्नुभयो होइन।
हजुर
तपाईँले 100% मिलाउनु भएको भए चाहिँ तपाईँलाई मैले ठुलो गिफ्ट ह्याम्पर मैले दिने थिएँ, त्यो मसँग त्यो मैले साँचेर राखेको थिएँ होइन।
हजुर
म क्वेसन गर्ने गर्छु, जसले मिलाउँछ उसलाई चाहिँ म त्यो गिफ्ट ह्याम्पर दिन्छु होइन।
हजुर
त्यो चाहिँ लगभग लगभग 50,000 बराबरको प्राइस छ है।
हजुर।
ल एनिवे, अब जाँदा जाँदै तपाईँ मेरो अडियन्सलाई के भन्न चाहनुहुन्छ?
हजुरलाई अब धेरै धेरै धन्यवाद।
धन्यवाद, thank you so much. अनि मेरो लुबु पर्सनल भ्लगलाई लाइक, कमेन्ट, सेयर अनि सब्सक्राइब पनि गरिदिनु भन्नु चाहनुहुन्छ कि मेरो अडियन्सहरूलाई, अरूलाई, हेर्ने मान्छेलाई?
हजुर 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 हजुरले भनिहाल्नुभयो।
हजुर,
अनि अब लाइक कमेन्ट सेयर गरिदिनु होला सबैलाई। अब धन्यवाद, नमस्ते, thank you so much.
thank you ma'am. तपाईँले धेरै धेरै समय मेरो निम्ति समय दिनुभयो, तपाईँलाई धेरै धेरै धन्यवाद।
हजुर
तपाईँको जब, तपाईँको भविष्य, तपाईँको सुस्वास्थ्यको कामना गर्दै अहिले हामी यस भ्लगबाट बिदा हुनेछौँ।
हजुर।
Bye bye.
Bye bye, नमस्ते।